नरबहादुर बुढा, भगवती थापा, कमला डाँगी, यति आज 11 जनाले, अरू बाँकी भोलि है।
होइन।
यो 11 जनालाई मात्र है, हाम्रो यो लिस्टमै यति थियो कि है।
थाहा छैन, थाहा छैन।
यसो बाँकी लिस्ट पछि बनाउनु। अब यसबाट पनि छोटो चाहिँ तपाईँहरूको परिचय चाहिँ हामी पछि दिन्छौँ होइन, किनकि समयको कारणले पनि हामी अरू ठाउँ जानुपर्ने छ।
फोटो खिचौँ न, फोटो खिचौँ न।
आठजना।
हामीसँग चाहिँ यो
आठजना।
एकदम थोरै चाहिँ यहाँ हामी खास गरी विशेष गरी 11 जनालाई नै आज चाहिँ योजना बनाएर चाहिँ आएको हामी। त्यो कारणले गर्दा अरूलाई चाहिँ गर्न सक्ने सम्भावना भएन, त्यसलाई अन्यथा चाहिँ नमानिदिनु होला।
तपाईँले पाउनुहुन्छ तर भोलि पाउनुहुन्छ है।
अनि त्यसपछि अरूलाई चाहिँ हामी पछि गर्छौँ नि, त्यो गर्ने तपाईँलाई हामी अब अनुरोध गर्छौँ, जानकारी गराउन चाहन्छौँ। र अहिले चाहिँ जति पनि यहाँहरूले यो
ए होइन।
स्टुडेन्टको लागि मात्र हो दुईटा।
11 जना छ, अब यहाँ हामीले थोरै लिएका छौँ यो तिन, अरू यहाँ चाहिँ खासै धेरैजना जम्मा हुनुभएको छ। त्यस कारणले गर्दाखेरि चाहिँ यो जे जति छ यहाँले चाहिँ यो अब जे जति हुन्छ बाँडेर चाहिँ लिनु होला। बाँकी चाहिँ फेरि हामी भोलि चाहिँ यहाँलाई थप गर्नेछौँ बाँकी साथीहरूलाई, त्यो यहाँलाई जानकारी गराउन चाहन्छु। र अर्को चाहिँ विशेष गरी चाहिँ अहिले हामी चाहिँ यो विभिन्न ठाउँहरूमा हामी सहयोग गर्ने प्रयास प्रयत्न गरिरहेछौँ। यो प्रयास प्रयत्न चाहिँ ठुलो चाहिँ खालको सहयोग होइन, सानो खालको सहयोग हो। तपाईँ सायद लकडाउन यो खुलिसकेपछि तपाईँलाई त्यस्तो अप्ठ्यारो अवस्था चाहिँ नआउन सक्छ र नआउनुसम्मलाई चाहिँ लकडाउन हुनुसम्मको लागि चाहिँ हामीले यो प्रयास गरेका छौँ। त्यस कारणले गर्दाखेरि चाहिँ यति भन्न चाहन्छु। अरू बाँकी चाहिँ यहाँ सबैले आफ्नो यो अप्ठ्यारो सिचुएसनमा लामो कुरा गर्न चाहन्न। सबैको स्वास्थ्य लाभको यहाँहरूको चाहिँ अब समस्या चाहिँ स्वास्थ्य समस्या नहोस्, यहाँको पढाइको प्रगतिको चाहिँ उत्तर प्रगतिको कामना व्यक्त गर्न चाहन्छु। र अहिले चाहिँ हामी यो खास नेपाल मगर सङ्घले को पहलमा चाहिँ हामी यो गरिरहेका छौँ। जति पनि हामीलाई चाहिँ साथ समर्थन सहयोग गर्नेहरूलाई हामी धन्यवाद व्यक्त गर्न चाहन्छौँ। र यहाँहरूलाई चाहिँ अब जे जे जति हुन्छ त्यो लिनु हुन म अनुरोध गर्न चाहन्छु। र मैले चाहिँ हाम्रो जय सरलाई चाहिँ हाम्रो उहाँ चाहिँ जयप्रकाश बुढा मगर हुनुहुन्छ, उहाँको घर चाहिँ रोल्पा हो। अनि उहाँ चाहिँ अहिले चाहिँ हाम्रो यो रेस्क्यु टिमको चाहिँ नेपाल मगर सङ्घको चाहिँ उहाँ चाहिँ संयोजक हुनुहुन्छ। उहाँको मैले परिचय गराएँ, सबैले हेर्न सक्नु। त्यसपछि उहाँ चाहिँ अब विवेक चाहिँ मगर हुनुहुन्छ, यहाँ सब धेरै चिन्नुहुन्छ। उहाँकै संयोजन हामी यहाँ आएका छौँ। उहाँ पनि हाम्रो रेस्क्यु टिमको उहाँ पनि सदस्य हुनुहुन्छ, त्यो जानकारी गराउन चाहन्छु। र म चाहिँ गङ्गापुर मगर, म नेपाल मगर सङ्घ केन्द्रीय समितिको महासचिव यहाँलाई जानकारी गराउन चाहन्छु। प्रतीक्षा बहिनी हुनुहुन्छ, यहाँ जति पनि साथीहरू हुनुहुन्छ यहाँहरूले चाहिँ अब को प्रगतिको कामना गर्दै गर्दै र बाँकी चाहिँ यो हामी यहाँ छोडेका छौँ। विवेकजीले सबैलाई समन्वय गरेर बाँडिदिनुहुन्छ र यहाँहरूसँग लामो समयसँग बस्ने सक्ने सम्भावना छैन। यति भन्न चाहन्छु। धन्यवाद।
हस्, thank you, thank you.
बाँकी।